के भन्नुभयो त माताले?
माताले अब जस अब यसरी बाजा गाजासँगले यस्तो, किनभने यसरी यो पुरै देवी देवता चाहिँ
नाना तया केन्सारो त्यो के रे मिन्चो।
हेलो साथीहरू, नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि हङसेन ब्लगमा। नयाँ दिन नयाँ सुरुवात। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज रक्षाबन्धन पूर्णेको दिनमा आज मैले पाथीभरा मन्दिरको भिडियो बनाएको छु। मेरो भिडियो के कस्तो हुनेछ कमेन्ट गर्न नबिर्सिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब, लाइक, कमेन्ट र फुल वाच गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि आशा गरेको छु। माथि थम्बनेलमा पनि थाहा पाइहाल्नुभयो, आज जनै पूर्णेको दिन पाथीभरा मन्दिरको पूजा रहेको थियो। भिडियो चाहिँ निकै लामो नै रहेको छ, झर्को नमानी हेरिदिनु होला साथीहरू। फेरि नेक्स्ट पार्ट पनि आउनेछ, अहिले चाहिँ यो फर्स्ट पार्ट हेर्नु होला। भिडियो सुरु भयो त साथीहरू। यो के हो, यो के दिनमा हो?
आज उभौली पूर्णे के अरे उभौली अरे आज लिखी तर्पणी पूर्णे रक्षाबन्धन गुरु पूर्णेको तर्फबाट दाजु आज गुरु पूर्णेको तर्फबाट चाहिँ आज यो पाथीभरा मन्दिरमा देवी देवता सबै भुलाउनका लागि पूजा लाग्छ दाजु।
ए आज? ओहो, माताद्वारा।
हजुर, माताद्वारा।
आज चाहिँ लिखी पूर्णेको दिन, जनै पूर्णेको दिनमा यहाँ माताको मन्दिरबाट आज पूजा पाठ हुन गइरहेको छ। भरैसम्म मेरो भिडियो आउनेछ, हेर्नु होला। हाम्रो रामे भाइ निकै मजाले नाच्नुहुन्छ, उहाँ चाहिँ रामे भाइ हो नाच्नु चाहिँ। यो चाहिँ रहेको छ साथीहरू माताको मन्दिर, पाथीभरा माताको मन्दिर रहेछ। यहाँ बहिनीले पूजा गरिराख्नु भएको छ।
ल महेशको आमा भरे युट्युबमा आउनु मजाले
ठिक छ त।
राम्रो निकालिदिने है हाम्रो बहिनीलाई।
तपाईँ चाहिँ भक्तालु हो कि मातै हो तपाईँ पनि?
भदैनी हो।
ए भक्तालु हो, भक्तालु भन्छ होइन त?
हजुर भदैनीहरू हाम्रो लक्ष्मी मार्गै हो।
तपाईँहरूको चाहिँ घर यता लक्ष्मीमार्गै हो? यहाँ त टाढो टाढोबाट पनि आउनुहुन्छ नि है? मैले योभन्दा अगाडि 6-7 महिना अगाडि पनि बनाएको थिएँ कि यहाँको मैले।
हजुर नमस्कार।
नमस्कार हजुर।
हाम्रो यो फुपू हुनुहुन्छ क्या माता चाहिँ
थाहा भयो मलाई। नाम त के पो उहाँको?
लाल माया।
लालमाया तामाङ। म बिर्सिगएँ। हिजो अस्ति चण्डी पूर्णे कि के बेला पनि आएर बनाएको थिएँ मैले।
बनाउनु भएको थियो त्यतिखेर म त घरमा थिइनँ, म बाहिरै थिएँ, बाहिरैबाट मैले देखेँ।
हजुर।
यहाँ हाम्रो भाइ पनि निक्लोस्, सानो भाइ।
ए तपाईँ ठ्याक्कै तपाईँ जस्तै हुनुहुन्छ एकजना उहाँ धरानमा,
मेरै बहिनी हो। हजुर,
ए हो त।
उयो के अरे बगैँचा के बगान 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 भएको होइन त त्यो रेस्टुरेन्ट?
बगान बगान। हजुर हजुर,
ओहो, अस्ति आउनु भएको थियो क्या यहाँ?
ए सुन्नु न, हामी एउटै हो
बहिनी हो,
सेम सेम अनुहार देखिन्छ क्या, तर तपाईँको चाहिँ फरकै छ, उहाँको चाहिँ सेम देखिन्छ क्या।
सबै। एउटै दिदी बहिनी हो हामी।
बहिनी।
ए हो,
ऊ त्यो बहिनी पनि एउटै हो होइन? ऊ त्यो बहिनी मेरो त्यो माइली हो, त्यो साइली हो, म जेठी हो, त्यो धरान हुने कान्छी हो।
हजुर हजुर। अहिले सबै ए यहाँनिर तपाईँ माताको भदैनी।
हजुर।
ओहो,
माइला दाईको छोरी
अस्तिकोपल्ट त दाजुहरू पनि आउनु भएको थियो नि।
आउँदै हुनुहुन्छ अब।
ए अझै आउनुहुँदैछ?
हस् त है त, भरे फेरि पनि कुरा गर्दै गरौँ न।
हुन्छ दाइ।
उहाँ चाहिँ हाम्रो माता दिदी हुनुहुन्छ। नमस्कार दिदी। पूजा त गरिसक्नु भएको रहेछ है दिदी
हजुर, अब पछिसम्म दिगो भएर यही काम गरेर सबैको सेवा गरेर हिँड्नु पाओस् हो नि त।
आज। अनि आज चाहिँ दिदी खास के को पूजा गरिराख्नु भएको छ अहिले? पूजा नै भन्छ होइन?
आज पूजा, आज किनभने पूर्णे भदौरे पूर्णे गुरु पूर्णे, गुरु पूर्णे जनै भन्छ, तर अब हामी चाहिँ प्राय मजाले गुरु पूर्णे।
गुरु, ओहो, गुरु पूर्णे, जनै पूर्णे पनि भन्छ होइन? हजुर
अनि गुरु पूर्णे हुनाले गर्दा हामीले अब यो गुरु पूर्णेको अब भगवान्को पनि गुरु पूर्णे भयो, आफ्नो गुरु पनि पूर्ण भयो, सबैको सेवा भयो नि त।
हजुर हजुर।
यति भएपछि
यो गुरु पूर्णिमा पनि तपाईँहरूले मान्नुहुन्छ है?
मान्छौँ त।
भनेपछि त तपाईँले त 3 चोटि गर्नुहुँदो रहेछ होइन मात्रै?
म उधौली उभौली मात्रै हुन्छ, म वैशाखमा पनि गर्छु, तर म यसरी पूजा चाहिँ लाउँदिनँ भक्तजनहरू बोलाएर।
ए हजुर।
तर म मङ्सिरमा भदौमा पनि जसरी गर्नै पर्ने हुन्छ।
भदौ। हजुर हजुर
अनि अब मेन अब हामीले मास्लोको लागि चाहिँ भदौरे पूर्णे चाहिँ जसरी पनि गर्नुपर्ने हुन्छ कि भाइ।
हजुर हजुर। त्यो फेरि भदौमा गर्नै पर्ने हुन्छ?
पर्छ पर्छ, अनिवार्य पर्छ। त्यही त होइन, यो पूर्णे अष्टमी होइन, जस पूर्णे चाहिँ हुनु पर्यो।
अष्टमी पूर्णे चाहिँ हुनु पर्यो। तर यो आजको दिन त पूर्णे होइन नि त, औँसी है?
आज
पूर्णे हो नि,
ए पूर्णे हो आज पनि?
पूर्णे हो त, भदौरे पूर्णे आज भदौ
ए यो त साउनै छ त नि फेरि।
गुरु पूर्णे हो।
साउनमै पऱ्यो त यसपालि, मै अचम्मित लाग्यो के।
ए ए ए
अगाडि पर
हुनु चाहिँ अब साउनमा चाहिँ के भने
हुनु त हामी अब पात्र सात्र हेरिँदैन होइन?
हजुर हजुर कान्छी। अनि आज भदौरे पूर्णे, अनि हामी पनि कस्तो साउन, उहिले त साउन त
हजुर हजुर
अन्त साउनमा
लास्टसम्म उपवास भन्नुहुन्थ्यो नि त बाबु बाजेले त।
हजुर हजुर हजुर।
तर अहिले चाहिँ अब पूर्णे चाहिँ गुरु पूर्णे भदौ यो साउन महिना 24 गतेमा परिदियो।
ए फेरि उयो भदौमा पनि पूर्णे पर्यो।
परे पनि यो त लाइट सायद यो एउटा यो चाहिँ त्यसै जान्छ होला, त्यस पछाडि चाहिँ सोह्र सराते पूर्णे पाउँछ होला है।
पूर्णे त पर्छ, तर यस्तै पर्दैन होला।
ए ए ए ए भदौमा चाहिँ। हजुर। अब यो हामीलाई सबै कुरो थाहा हुँदैन कि सोह्र सरते के सरते होइन, त्यस्तो थाहा हुँदैन। अनि त्यही पनि सोध्दै जाँदाखेरि थाहा हुने हो।
हजुर हजुर।
आज पूर्णे भनेर पनि मलाई थाहा छैन होइन।
ए हो, ए हो र, ए आज गुरु पूर्णे हो।
गुरु पूर्णे आज।
हजुर हजुर, गुरु पूर्णे। ओहो, गुरु पूर्णे आज जनै के भन्छ त्यसलाई,
हजुर,
जनै लगाउने,
उयो जनै पूर्णे।
जनै पूर्णे, रेखीदार पूर्णे पनि भन्छ जन।
राखी बाँध्ने, अनि
राखी बाँध्ने दिन पनि भन्छ होइन?
हजुर हजुर,
पोख्ती खाने पूर्णे पनि भन्दो रहेछ नि त।
हजुर हजुर हजुर। छोरा हो तपाईँको?
होइन, नाति
ए नाति, नाति केटो।
भदौ ए मेरो नाति, मेरो नाति
छोराको हो कि छोरीको?
माइला छोराको जेठा
माइला छोरा
ए कतिमा पढ्दैछ बाबु?
नाति
भन्नु
भन भन।
टूमा?
यता हेरेर आऊ,
टूमा हो? कहाँ पढ्छ?
यसो नगर्नु, हात यसो।
माउन्टेनमा।
माउन्टेनमा, लक्ष्मीमार्गको? ल धेरै पढ्नु है। कतिको पिट्नुहुन्छ सरले?
अरे।
थोरै पिट्नुहुन्छ? पिटाइ पढ्नुपर्छ र पिटाइ खाइँदैन त। ल दिदी, अब सुरु चाहिँ कतिखेर गर्नुहुन्छ दिदी?
सुरु अब एकछिन अब दाजुहरू पनि आइपुग्नुहुन्छ।
ए ए एक लट चाहिँ सुरु गर्नुभयो होइन
हजुर, एक लट चाहिँ मैले सुरु गरेँ बिहानै।
यो पूजा, ए दियो बत्तीहरू बालेर?
हजुर हजुर हजुर, बिहानै किनभने बिहानको पहिला फर्स्टको पूजा चाहिँ आफैले तलमाथि सबै गरेँ। अब यस पछाडि चाहिँ अब फेरि अब सबैजना आएर फेरि पनि गर्नुपर्छ, दोहोऱ्याएर गर्नुपर्छ।
हजुर दिदी। हजुर। यो चाहिँ कुन माता अरे दिदी?
पाथीभरामा यो कान्छी देवी माता।
होइन, ए कान्छी देवी, त्यो जङ्गलमा भएको चाहिँ एउटै हो?
हजुर हजुर, त्यही देउता यहाँ सारेको।
ए
त्यो चाहिँ के भयो भने अब जङ्गलको बिचमा आइमाई केटाकेटी अब हजुर, अब यहाँ भनेको चाहिँ सबैले देख्ने ठाउँमा यहाँ सारौँ भनेर चाहिँ जस वार्ड अध्यक्ष अब राजन पौडेल हुनुहुन्थ्यो।
त्यहाँबाट त्यसै यहाँ सार्नु भएको है दिदी? ए हजुर
अनि त्यतिखेर लु भाउजू तपाईँ एक्लै हुनुभयो त्यहाँमाथि, सधैँभरि छोरा मान्छे अब ड्युटी गर्ने कुरा पनि आउँदैन, अब तपाईँले यहाँनिर बनाउनुहोस्, यहाँ भनेको कसैले पनि अब रोकेको छेकेको छैन, तपाईँलाई यहाँ भनेको एउटा त्यो छोरी मान्छेले सुविधा हुन्छ, यहाँ बनाएर बनाउनु बस्नुहोस्, तर तपाईँले अब वार्डतिर निवेदन गर्नुहोस्, वनतिर निवेदन गर्नुहोस् भनेर वन समितितिर सबै कुरा गरेर नै गर्ने।
हो, हजुर हजुर। कान्छी माता है।
हजुर हजुर,
यहाँ त ल एकदम राम्रो बनाइदिनु भएको रहेछ माता।
अस्ति नै पनि भिडियो बनाइराख्नु।
हाम्रो मातालाई धेरै नै सबैलाई कल्याण गरून्,
सबैको आशीर्वाद लागोस् हामीलाई पनि, सबैजना भक्तजनको आशीर्वादले हामीलाई पनि पुरा होस्, सुख शान्ति होस्, भक्तजनलाई पनि राम्रो सुख शान्ति होस्, सबै सारा संसार भक्तजनहरूलाई सुख शान्ति होस्, त्यही नै भन्न चाहन्छु सबैलाई राम्रो।
आशीर्वाद। हजुर हस् दिदी। ल भक्तजनहरू यसरी आइराख्नु भएको छ, सबै भक्तालुहरू
हजुर हजुर, हुन्छ, यतैबाट पूजा गर्दै गर्दै जानु न।
आउनुहोस् न, आउनुहोस् ल पूजा गर्नु आउनुहोस् सबैजना। सबैजना भोकै आउनुहुन्छ, म चाहिँ खाजा खाएर आएँ, मातालाई माफी मागेँ।
अब लामोको बाटो अब नखाइ हिँड्नु नि भोक लाग्छ। हस् दिदी है त, एकछिनमा कुरा गर्दै गरौँ न। उहाँहरू चाहिँ सबै भक्तालुहरू हुनुहुन्छ सबैजना। उहाँहरू चाहिँ हाम्रो मनी भाइको ग्याङ हुनुहुन्छ। पञ्चे बाजा, नौमती बाजा, पञ्चे बाजा, खालि पञ्चे बाजा भनिहाल्छ, नौमती भन्नु बिर्सिहाल्छ क्या।
आहा, पाल्मु आइपुगेछ।
उहाँहरू चाहिँ गुरु चेला हुनुहुन्छ, मनी भाइ र उता माता दिदी, मनी भाइ गुरु, यता माता दिदी चाहिँ चेला हुनुहुन्छ। उहाँलाई गुरुलाई सम्मान गरिराख्नु भएको छ यहाँनिर।
अनि यो
अघि मैले खिचेको होइन? अनि ए गुरुबाको गुरुबा नमस्कार है हजुर।
पहिला यता।
पानी पर्दो, पानी परेपछि भक्तजनहरू पनि पर पर सर्नुपर्ने हुन्छ, पानी परिगयो के गर्नु।
भित्र जाऊ, मामले टिका लगाइदिन्छ।
यतापट्टिको चाहिँ रहेको छ साथीहरू साकेला थान, यो चाहिँ थान रहेको छ साकेला थान। किराँत राई आयोखाको निकै नै ठुलो यहाँनिर एरिया रहेको छ। लगाइदिनुहोस् मलाई पनि। माता दिदीको नमस्कार दिदी। सबैजना भक्तहरू हुनुहुन्छ, उहाँहरू बसिराख्नु भएको छ। आज गुरु पूर्णिमाको दिनमा यहाँनिर माता मन्दिरमा पूजा भइरहेको छ। यो चाहिँ अहिले पूजापाठ गर्नुलाई यहाँनिर तयार पार्नु हुँदैछ हाम्रो भाइले। उहाँ चाहिँ हाम्रो नाक्छुङको क्यान्सर हुनुहुन्छ। उहाँ त्यहाँ नाक्छुङको लागि सबै सामग्रीहरू रेडी बनाइदिनु हुँदैछ।
यी तेल आउनु नानी भित्र यता माथिपट्टि जानु।
यहाँ आऊ न, के बनाउँछ, के हेर्छौ अरे तिमी?
फिल्म।
फिल्म हेर्छौ? कुन फिल्म?
म हिरोइन।
के
हिरोइन।
हिरोइन? हिरोनी मनपर्छ? आहा, अनि तिमीलाई के फिल्म मनपर्छ? अरे दुर्गेश थापा, कता हिँडेको बिजुली बालेर हो। आमामामामा, अहिले उम्रिनेको तीन पातेहरू हो, उम्रिनेको तीन पाते हो तिमीहरू? ल साथीहरू, लगभग यहाँनिर अब पूजा सुरु हुनु लागेछ। अहिले चाहिँ म पाथीभरा मन्दिर, कान्छी मन्दिरमा आएर भिडियो बनाइरहेको छु। यहाँनिर मलाई मनी भाइले बोलाउनु भएर भिडियो बनाइदिनु न दाजु भन्छ र आएर यहाँनिर भिडियोहरू बनाइदिने गर्छु।
यसो
ज्यूले सकाउनु भयो। दाजु सिधाउनु भयो या? अब गुरुलाई के गुरुको पालो?
गुरु अब सोध्नै पर्छ।
अब लु लु सोधेर आउनु त के के चाहिन्छ, लु छिटो, बेला भोक लाग्छ सबै मान्छेलाई।
आज दिदी गुरु पूर्णिमा कस्तो रह्यो त दिदी?
आज राम्रो भयो नि के अरे भाइ, राम्रो भयो।
हाम्रो कान्छी माता नि खुसी हुनुहुन्छ?
आज एकदम खुसी छ। आज फेरि किनभने नि यसरी पुरै देउता अहिलेसम्म खेलेको थिइनँ दिउँसो चाहिँ यसरी पूजा गरेर यसै पालि यो सबै देउदेउता खेलाएको चाहिँ।
एकदम खुसी है? हजुर हो हो।
गुरुले सोध्नु अब के भयो गुरु?
अब गुरुले
अहिले यो लास्टमा त्यही तपाईँले खेलाउनु भएको?
हजुर होइन हे गर्नु त म अरू दिन गर्छु नै होइन, प्रत्येक
हजुर होइन, मतलब अहिले जुन फुर्का तपाईँले खेलाउनु भयो नि,
यो फुर्का चाहिँ जस यसै पालि।
मैले यो पहिला तपाईँले फुर्का खेलाएको देखाइदिनँ क्या। अनि अब हुन त गुरुले फुर्का चलाउँछ, अनि आज सायद गुरुकै गर्नुभएको हो कि भनेर नि। त्यो बेला अरू बेला चाहिँ फुर्का प्रायः फुर्का चलाउँदैन नि त माताहरूले होइन?
हजुर
त्यो काठको त्यो के भन्छ त्यसलाई, त्यो तपाईँले चलाउने
हजुर हजुर उयो थुर्मी, हजुर थुर्मी।
खुर्मी थुर्मी, हो त मात्रै चलाउँछ नि त माताहरूले होइन? भनेपछि आजको दिनमा आज जनै पूर्णिमाको दिनमा माता धेरै खुसी हुनुहुन्छ। के भन्नुभयो त माताले?
धेरै माताले अब जस अब यसरी बाजा गाजासँगले यसो, किनभने यसरी यो पुरै देवी देउता चाहिँ ढोले ताले यसरी धेरै भक्तजनको बिचमा चाहिँ खेलाएको थिइनँ।
हजुर
खेल्नु त खेल्थेँ, तर किनभने म मुख्य मुख्य देव मात्रै बुझाएर चाहिँ सघाउँथेँ। तर आज चाहिँ मैले सबै सबै देवहरू खेलाउँदै खेलाउँदै टुङ्गो लगाएँ।
हजुर हो, भनेपछि निकै खुसी छ आज कान्छी माता।
हजुर आज खुसी छु। हजुर
ल भनेपछि आज के रक्षाबन्धन, अर्को के के बन्धन भन्छ आजको दिनमा?
गुरु पुण्य पनि भयो, देवीदार पुण्य पनि भयो।
गुरु पूर्णिमा पनि भयो, रक्षाबन्धन पनि भयो। उहाँ पनि मातै हुनुहुन्छ। उहाँ तलको माता त साइली होइन तपाईँको? साइली माता होइन? साइली
दाजु चढाउनु न हौ तपाईँ आफै भात खानु हो,
भात खानु भएको छ अरे उहाँ, भात खाएर आउनु भएको रहेछ। अनि
चढाउनु। दाजु माथ्नु पनि गइन्छ त, एकछिन रमाइलो गरौँ न हौ। लु अब जाउँ ल, अब जाने, अब जाने ल दाजु।
भात खाएर पनि रमाइलो हुन्छ र? ए हुन्छ है।
यो
ल दिदी अब माथि जानुपर्ने है दिदी, माथिल्लोमा।
माथिल्लोमा जाने
हुन्छ दिदी, हस्।
ए के त
Wat mari bungko isona tite ni o ya song ne o ni o ni ha hang sa song le ni o na ya ni hang ko ai ni o na ha ni o ka ku mo na yo na ni o ni ni o no sa ro na ye ni o ni ha ba chen di bung song lo song sa mung sa ye sang mari ban te sang sa ne jam ta chi ni o na yo ni ai ni o na yo ni o ai ni o na ai mari bung ko mo na ai sa ro na yo ai ai sa na se ni o na yo ai sa mi bung ko mo ai no ni o no na mo ko mo na o na yo na khoi धुपहरू चाहिँ ni o na lo sa ro na lo se na bung ko na ye na ye ni o na yo ai हेनखामा दुङदा दन्दो निनामा च्यो नेतामा च्यो ना हल्लो नाबो हाङसा yung यो हल्लो दुमसेनमा खेन्दा खासेनमा खेन्दा लाबेन सिन्दे केन्सारो च्यौ केरे मिच्यौ हेनखामा दोङदो हन्दो निनामा च्यौ नेतनामा च्यौ आपतुरुङ च्यौ बाराङ के ओ सुम्दीमा च्यौ पारो हाङ च्यौ हेलो ओदालो नि हन्दो निनाम छाए छौलो चिखियलो चिखिम नालो सेची सेनमिया टोकमा खादुङदा लावेन सिन्डे माबी चालो हलो छिलाम होसे लामली होसा तामारो कोक रोकोक मुसै खारिने हो क्यान्सर च्यो केन्डो लमो तामा रोकोक नि छौलो नि बो क्यान्सर च्यो केरे मिच्यौ हे रोङरी नाओ रोङरे कोप्सै हे साया दाओ साया कुप्सै रोङरे लाखा रोङरी चोकमा साया लाखा साया चोकमै हे दोक्छ मिच्यौ बोलो मिच्यौ हे रुमी हाङच्यौ पाङमी हाङच्यौ हे बाक्टा मुच्यौ बोलो मुच्यौ रुमी खाङमा दोङपाङमी खाङमा साबा खाङमा छेको खाङमै हे दुम्सेनमा खेन्दा खासेनमा खेन्दा लावेन सिन्ने हे नाना माच्यौ खिया माच्यौ नाना खिया नाना ताया ए केन्सारो च्यौ केरे मिच्यौ।
अहिले चाहिँ चेला दिदीले चाहिँ गुरुलाई शिर उभाइराख्नु भएको छ। दिदी, गुरुलाई केही भन्नु छ?
गुरुलाई अब गुरुलाई त अब
हजुर, आज गुरु पूर्णिमाको दिनमा गुरुलाई केही भन्नु छ कि दिदी?
गुरु पूर्णिमाको दिनमा गुरुलाई अब हामीले अब जस यो मठ मन्दिरमा गुरुलाई सम्मान गरेर ल्याउनु पर्दाखेरिमा हामी सम्पूर्णसँगले पहिल्यै अघि नै अब एक सरो कपडाहरू, एक सरो सिरो के अरे सगुनहरू, फलफुलहरू, भेटीहरू सबै गरेर नै गुरुलाई शिरउपार गरेर शिर गुरुलाई उठाएर यहाँसम्म हामी लिएर आउँछौँ। अनि लिएर आउँछौँ। आएपछि उहाँले जति भएको देवी देवता हामी त अब उहाँको चेला हो, हामीभन्दा पनि अब धेरै गुरु हो। अनि उहाँले सबै देवी देवताहरू यहाँको मनाएर लगेर चाहिँ हामी चेलाहरूलाई लु गर्दै लानुहोस् है भनेर जिम्मा दिनुहुन्छ उहाँले। अनि चाहिँ हामी गर्दै लान्छौँ। अनि त्यो भएकोले गर्दाखेरिमा हामी चाहिँ जे मेरो लागि चाहिँ जहाँसम्म महागुरु उहाँले मेरो लागि चाहिँ
हजुर, तपाईँको जति पनि तपाईँलाई जति पनि पहिला बाटो छेकेकोहरू उहाँले नै खोलिदिनु भएको हो नि त होइन?
उहाँले नै। हजुर हजुर, तपाईँलाई मैले पोहोरै पनि यो कुरा त सम्पूर्ण भने होइन, भने अब अहिले पनि दोहोऱ्याउँदा त लामो हुन्छ होला होइन, हो धेरै।
भन्नुभएको थियो। हो, धेरै कुरा गर्नु, मेरो पनि भिडियो लामो हुन्छ।
ए हो।
हजुर, त्यसै कारण ठिक छ, गुरुको सम्मान गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि हजुर हजुर
यसरी नै सालै पछि अथवा 6-6 महिनामा गर्नुहुन्छ नि त होइन?
हजुर हजुर
6-6 महिनामा यसरी नै सम्मान गर्दै जानुहोस्।
हजुर
तपाईँको गुरुलाई खुसी बनाउनु नै तपाईँ खुसी हुनु हो, हो कि भाइ?
हजुर हजुर हजुर, यो त हो हो।
ल, तपाईँहरूलाई धन्यवाद।
हजुर हजुर,
अब यहाँबाट हामी उता जान्छौँ होइन तर्फ?
उता जान्छौँ। हजुर हजुर, भनेपछि त यो भिडियोहरू त हाम्रो पहिले मैले भनेकोहरू नि त यसैमा जोडेर आउँछ होला नि त भाइ,
ए हुन्छ दिदी, हस्। त्यो पहिलाको जोडेर आउँदैन,
आउँदैन?
यो बेग्लै हो, यो बेग्लै हो।
यो बेग्लै हो, त्यो पोहोरको पोहोरै हो, यो अहिलेको अहिले हो।
ए अहिलेको ए भने।
यस तलको नयाँ भिडियो आउँछ, त्यो पोहोरको भिडियो लगाइसकेको छ, अपलोड गरिसकेको छ।
त्यो पोहोरको पोहोर भनिसक्नु भयो तपाईँले होइन? त्यो त पहिला तपाईँले नै त्यो हेर्दा हुन्छ, त्यो सर्च गरेर हेर्दा हुन्छ। अहिलेको त अहिले हेर्ने हो क्या, त्यसलाई जोडेर मिल्दैन क्या।
अहिले हेर्नु, भोलिबाट हेर्नु।
नौमती बाजाको साथमा अहिले मन्दिर परिक्रमा भइरहेको छ, देखिराख्नु भएको छ। अगाडि नाक्छुङ हुनुहुन्छ भने पछाडि नौमती बाजा बजाउनेहरू सबैजना हुनुहुन्छ। आम्मा, दाँतै छैन त। यो चाहिँ साथीहरू कान्छी पाथीभरा मन्दिर रहेको छ। अहिले चाहिँ यहाँनिर कान्छी पाथीभरा मन्दिरलाई परिक्रमा गरिराख्नु भएको छ नौमती पञ्चे बाजाको साथमा। अगाडि अगाडि नाक्छुङ हुनुहुन्छ भने पछाडि नाक्छुङको चेला माता हुनुहुन्छ अनि क्यान्सरुवा दुईजना हुनुहुन्छ।
यसरी अब नाच्दै नाच्दै नाच्छुङ माताहरू जङ्गलतर्फ गइन्छ पुरानो मन्दिरमा। यता भक्तजनहरू सबैजना बसिराख्नु भएको छ, उहाँहरू पनि सबैजना जानुहुन्छ उहाँ उठेर। अब हामी उता जङ्गल पुरानो मन्दिरतर्फ लागिरहेछौँ, त्यहाँ पनि पुरानो त के भन्नु। तपाईँहरू पनि जानुहुन्छ? यहीँ बस्नुहुन्छ तपाईँहरू? ए हुन्छ। नाच्छुङहरू र नौमती बाजासहित अगाडि सबैजना गइराख्नु भएको छ। म पनि त्यहीतर्फ जाँदैछु। अस्तिको पल्ट चाहिँ यहाँनिर बाटो काट्नु निकै धाउ धाउ थियो, अहिले चाहिँ अहो कसको नानी हो, रुँदैछ त नानी। ओहो हिलो रहेछ यहाँ त, म त पुरै भाँसिन्छु जस्तो छु त। अगाडि अगाडि नौमती बाजा बजाउनेहरू हुनुहुन्छ भने पछाडि चाहिँ नाच्छुङ र पाथीभरा माता दिदी आइराख्नु भएको छ। यसरी नौमती बाजा बजाउँदै जानुहुन्छ मन्दिरसम्म। मन्दिर चाहिँ साथीहरू यहाँ पर रहेको छ। यो चाहिँ एसियन हाइवे रहेको छ साथीहरू। नाच्छुङ र भक्तालुहरूसँग हिँडिरहेको छु, यसरी देख्न सक्नुहुन्छ। आज चाहिँ गुरु पूर्णिमाको दिनमा यहाँनिर पाथीभरा मन्दिरलाई पूजा गरिरहनु भएको छ। नाच्छुङ लगायत पाथीभरा माता दिदीले सबैजना आइराख्नु भएको छ पछि पछि। यो दोस्रोचोटि यहाँको भिडियो मैले बनाइराखेको छु साथीहरू।